व्यवस्थाको विरुद्धमा यसको विकल्पमा नयाँ जनक्रान्ति, नयाँ समाजवादी क्रान्ति वा नयाँ क्रान्तिको लहर बाहेक यसभित्र छिरेर दुई चारवटा सुधार फुधारका कुराहरू गरेर राजनीतिक रहल पहल खान्छु भनेर त्यसमार्फत नै स्थापित हुन्छु भनेर सम्भव छैन। बरु योसँग सिधा सिधा टक्करमा जाने जमात निर्माणको कुरा नै अहिलेको मुख्य कार्यभार हो भन्ने हामीले सन्देश दिनुपर्नेछ, उहाँहरूलाई त्यसरी गोलबन्द गर्नुपर्नेछ र हामीले यो व्यवस्था विरोधी जनमत निर्माण गर्नुपर्नेछ। त्यस अर्थमा यो खारेजी वा बहिष्कारको अभियानको अर्थ छ। हामीलाई थाहा छ कि नेपालमा अरू राजनीतिक पार्टीहरू केही राजनीतिक पार्टीहरू पनि बहिष्कारको आफ्नै कार्यक्रमहरूमा हुनुहुन्छ। हामीले उहाँहरूलाई एकताबद्ध रूपमा लैजानका निम्ति प्रयत्न गरेका थियौँ, तर विभिन्न आन्दोलनमा चाहिँ अझै पनि बाँकी रहेका सडै गलेका पूर्वाग्रहहरूका कारणले त्यो एकताबद्ध हुन सकेको छैन। हामी त्यो प्रयत्न अझै जारी राख्नेछौँ र हामी यो तीन पार्टी चाहिँ संयुक्त रूपमा यो अभियानलाई अगाडि बढाउनेछौँ र त्यसको निम्ति देशव्यापी रूपमा मूलत राजनीतिक अभियान हुनेछ यो, मूलत राजनीतिक भण्डाफोर अभियान हुनेछ यो। हामी राजनीतिक कार्यक्रमहरू देशैव्यापी गर्नेछौँ, 7वटा प्रदेशमा, 77वटै जिल्लामा र सम्भव भएसम्म टोल गाउँसम्म पनि। हामीले थोरै समय बाँकी छ, त त्यो थोरै समयभित्र पनि जनतालाई सचेत पार्नका निम्ति र यो व्यवस्थाका हरकतहरू र यसको चरित्र र यो चुनावको नौटङ्कीको चरित्रलाई भण्डाफोर गर्दै राजनीतिक रूपमा नयाँ जमात निर्माणको निम्ति यो अभियान सञ्चालन गरिनेछ।
उहाँहरूले आफैले भन्ने गरे आफूलाई लोकतान्त्रिक जो भन्नुहुन्छ, प्रजातन्त्रको कुरा, गणतन्त्रको कुरा जो गर्नुहुन्छ, त्यसको न्यूनतमभन्दा न्यूनतम रहल पहल मान्यताबाट मात्रै पनि सोच्नुपर्ने स्थिति हो र सोच्न सकेका भए यसको निकास चाहिँ तपाईँको अलिकति नयाँ ढङ्गले जान्थ्यो, जनताले फेरि दुःख पाउँदैन थियो, फेरि हैरानी परेशानीमा पर्नु पर्दैन थियो। झन् उल्टै के छ भन्नुहुन्छ भने परिवर्तनका विरुद्ध, आन्दोलनका नाराहरूका विरुद्ध, प्रयासका विरुद्ध फेरि षड्यन्त्र गरेर यो मङ्सिर 4 को चाहिँ तपाईँको काम नलाग्ने चुनावको नौटङ्की गरिया छ, नाटक गरिया छ। जसले के गर्ने हामीले विज्ञप्तिमा भनिहालेका छौँ कि अरू केही गर्ने होइन, नयाँ आउने गिरोहलाई अझ बढीभन्दा बढी साम्राज्यवादीहरूका अगाडि र विश्व पुँजीवादका अगाडि आत्मसमर्पण गराउने हो, त्योभन्दा अरू केही होइन। अझ सायद नयाँ आउने तत्त्वहरू चाहिँ अलरेडी सिग्नेचर गरेर आउने हुन्। हामी भोलि आएपछि हामीलाई ल्याउनुहोस्, जिताउनुहोस्, हामी आयौँ भनेपछि अनि तपाईँ जति जोत्नुहुन्छ हामी जोतिन्छौँ, तपाईँ जति लाद्नुहुन्छ हामी लादिन्छौँ, तपाईँले जे जे भन्नुहुन्छ हामी त्यही त्यही गर्छौँ भनेर कमिटमेन्ट गरेर आएका मान्छेहरू छन् र आउने मान्छेहरू छन्। अहिले त्यही खेल भइराखेको छ। र जनताको कुरा गर्नुभयो भने यो बिचमा तपाईँहरूले हेर्नु भएको छ, अनि क्रान्ति र आन्दोलनबाट स्थापित गरेका जनताका अधिकारहरू एकपछि अर्को चाहिँ तपाईँको नि कटौती हुँदै गएका छन्, लुट खसोट हुँदै गएका छन् र भ्रष्टाचार र कमिसनको देशमा चाहिँ तपाईँको खेलो छ, सामाजिक असुरक्षा छ, विभेद यति धेरै छ कि दिन दहाडै मान्छेहरू चाहिँ तपाईँ सुरक्षित छैनन्, मान्छेको सहजै मृत्यु हुन्छ, मान्छेलाई सहजै चाहिँ तपाईँको नि यो विभेद गरिन्छ, सहजै बेपत्ता गरिन्छ, यस्तो स्थिति छ। र एउटा गिरोह यस्तोसँग अहिले लागेको छ कि मानौँ कि त्यसको निम्ति चाहिँ तपाईँको यो देश त स्वर्ग छ, यो देशको चाहिँ तपाईँको सुख सयालको चाहिँ तपाईँ देश छ। आम श्रमजीवी जनताको चाहिँ तपाईँ दिन प्रतिदिन चाहिँ तपाईँको जनजीविका यति धेरै चौपट हुँदै गएको छ कि बिहान खाए बेलुका के खाउँ भन्ने छ, अनि चाहिँ अहिले लागेको लुगा फाट्यो भनेपछि चाहिँ तपाईँको कसरी फेरौँ भन्ने छ, छोरा बिरामी भयो अथवा जहान परिवार बिरामी भयो उपचार कसरी गरौँ भन्ने छ, छोराछोरीलाई कसरी पढाउँ भन्ने छ। यस्तो स्थिति चाहिँ अहिले छ र लाखौँ लाख युवाहरू चाहिँ तपाईँको विदेशी हुनुपर्ने बाध्यता छ र जो देशमा कसैले भविष्य चाहिँ तपाईँ नदेख्ने स्थिति यिनीहरूले सिर्जना गरेका छन्। यदि क्रान्तिकारी पार्टीको र क्रान्तिको पहलमा, आन्दोलनको पहलमा फेरि अर्को चाहिँ तपाईँको क्रान्तिबाट नयाँ नेपाल सम्भव छ र हाम्रो मुक्ति सम्भव छ, वैज्ञानिक समाजवादी समाजवादी नेपाल सम्भव छ, जनवादी नेपाल सम्भव छ र हाम्रो मुक्ति सम्भव छ भन्ने एउटा जबरजस्त बलियो विकल्प अगाडि सरेकै छ।